सेवारो साथीहरू and welcome back again to our channel. Please do subscribe my channel. आज चाहिँ हाम्रो माघिममा मेला छ अनि हामी चाहिँ यो पिरासिरा आरीहरू बोकेर सामान तामान बोकेर जाँदैछौँ। आज चाहिँ हामी किनकि एउटा एक्सपिरियन्सको लागि मात्रै भए पनि भनेर मी एन्ड my छिमेकीले चाहिँ सेलरोटी बेच्न लागेको अनि त्यही भएर सामानहरू पुऱ्याउन आँटेको। कस्तो हुँदो रहेछ पहिलो अनुभव हो। हामीले चाहिँ एक लट हाम्रो रोटी पोल्ने सामान पुऱ्याइसक्यौँ। अब दोस्रो लट हाम्रो जाँदैछ। यहाँ बोतल सोतल अनि रक्सीहरू पनि यहाँ छ। हाम्रो पिठो, रोटीको पिठो। अनि अब चाहिँ हामी खानासाना खाएर जान लागेको। यो चाहिँ हो हाम्रो बिजनेस आजको घर। अनि म चाहिँ हेल्पर बसिरहेको छु। अहिले मैले भर्खरै घरमा गएर दाउरा साउरा बोकेर आएको। दोस्तो रुने बेला भइसक्यो। अब आउँदैछ हाम्रो साकेला टोली। माघिम परिक्रमा। म चाहिँ प्रसाद बाँड्न लाग्दैछु है यहाँ एक आरी बोकेर। यो हो साइलीको रक्सी पसल भट्टी। अनि यता छ, यता रोटी पनि देखाइदियो, यता रोटी। साइलीको रोटीमा खै रोटी हालेको? उता ठेला त। साइलीको रोटी साइलीले बोकिरहेको छ। खिम्बु। यहाँ छ हाम्रो सेलरोटी, अनि यता छ हाम्रो तरकारी, अनि यता छ हाम्रो सेन्तेरेम पार्टी। ल भयो। रोटी कस्तो छ खिम्बु?
एकदम नमिठो नमिठो मिठो छ।
के घिचेर बसेको?
This is the roti, organic रोटी।
रोटी घिचेको मेलाको।
हाम्रो गाउँको मेलाको रोटी, चामलबाट बनेको साकेला मेलाको रोटी।
हाम्रो गाउँको मेलाको रोटी कि पोती अरे रोटी हो। को चाहिँ छेङ जाम खाबो पिच खाबा।
खाबै।
खाबा पिच खाबा।
खाबा डुङ्गा।
वाचिङ।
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 वाचिङ डुङ्गा।
वाचिङ वाचिङ।
मेलाको स्पेसल तितिरीको खट्टीमिटी, तितिरीको खट्टीमिटी बेच्दैछु यहाँ म एकदमसँगले। मेरो पसल हो यो। अनि खाँदै पनि छु यहाँ चम्चीसहित, मिठो छ। फाइनली साथीहरू, आजको हाम्रो बिक्री विक्रेता चाहिँ एकदम सकिएको छ। हामी भर्खर घर आएको। मेरो चाहिँ यहाँ मनी ब्याग पनि मैले मेरो पैसाको झोला पनि यहाँ बिसाएको छुइनँ। के कति भयो पैसा थाहा छैन। एक झोला पैसा भएको छ हो कि होइन भन्नु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
भिडियो बनाउनु खै जाऊ काम नपाएर। अनि होइन खास यसरी आज चाहिँ जस्ट एउटा एक्सपिरियन्सको लागि मात्रै भन्ने मेरो चाहिँ रहर थियो। अनि अनुभवको लागि भनेर हामीले चाहिँ आज सेलरोटी अनि रक्सी निगार चना मटर अनि के थियो त्यति नै थियो, त्यति नै बेचेको। अब के कति फाइदा नाफा भयो, फाइदा नाफा मलाई केही पनि चाहिएन। मलाई चाहिँ भर्सक साउ निस्के भइहाल्यो। अनि बाँकी चाहिँ एक्सपिरियन्स हो, मैले धेरै अनुभव पाएँ, यति भए भइहाल्यो।
नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। म एकदम गलेको छु, पसिना पसिना खलखली यस्तो छ।
ल हिसाब गरिदिनु अब आमाको कति
बाई बाई, भोलि भेटौँला, बाई बाई।